अब मेरो स्केलमा मलाई सजिलो हुने स्केलमा हरिवंशलाई गीत गायो भने एउटा राम्रो नेता दिनलाई किन तिमीले टाउको कन्यायो, टाउको कन्यायो, टाउको कन्यायो, टाउको कन्यायो भन्छ। हरिवंशलाई सजिलो हुने स्केलमा टाउको कन्यायो, टाउको कन्यायो।
मभन्दा धेरै वर्ष कान्छी हुनुहुन्छ होला, तर मैले पनि उहाँसँग एउटा गीत गाउने मौका पाएको छु। झ्याम्मा झ्याम्मा भन्ने गीत एउटा गीत गाएको छु मैले। म त यता किनारमा, तिमी उता किनारमा, ए निधारमा झ्याम्मा झ्याम्मा।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। आज म तपाईँलाई the voice of Nepal 2 को कोच आस्था राउतको बारेमा केही जानकारी दिँदैछु। आस्था राउत पहिलो पटक मिडियामा आफ्नो बाबु र आमासँगै देखा परेकी छिन्। आस्था राउतको एल्बम आधार भाग 2 को विमोचन समारोहमा आस्था र उनका बाबु र आमाको उपस्थिति रहेको थियो। यी तीन जब स्टेजमा चढे तब रुवाबासी नै भयो। आउनुहोस् यो केही भिडियो फुटेज हेरौँ र थप जानकारी म तपाईँलाई दिने नै छु।
पिता उहाँलाई पनि केही शब्द भनिदिनु हुनका लागि, यो सफलताको लागि केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हरिबहादुर राउतज्यू वरिष्ठ लोकगीत गायक पनि हुनुहुन्छ उहाँ, उहाँको लागि एकचोटि फेरि ताली बजाइदिउँ।
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। गायिका आस्था राउतको दोस्रो एल्बम आधार 2 सार्वजनिक भएको छ। म्युजिक नेपालले उत्पादन गरेको उक्त एल्बम बिहिबार राजधानीमा एक कार्यक्रमका बीच हास्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, मह सङ्गीतकार सुरेश अधिकारी, गायक राजु लामा, आस्थाका बाबु हरिबहादुर राउत र आमा सावित्री राउत लगायतकाले संयुक्त रूपमा सार्वजनिक गर्नुभयो। कार्यक्रममा कलाकार हरिवंशले आस्थासँग आफूले चलचित्र छक्का पन्जा 2 को एक गीत झ्याम्म झ्याम्ममा सहकार्य गर्न पाएको स्मरण गर्दै आस्थाको स्वर भिन्न रहेको दावी गर्नुभयो।
धेरै वर्ष कान्छी हुनुहुन्छ होला, तर मैले पनि उहाँसँग एउटा गीत गाउने मौका पाएको छु। झ्याम्मा झ्याम्मा भन्ने गीत एउटा गीत गाएको छु मैले। म त यता किनारमा, तिमी उता किनारमा, ए निधारमा झ्याम्मा झ्याम्मा। उहाँसँग म धेरै अगाडि जन्मेको भए पनि उहाँ पछि जन्मनुभयो र यो पुस्तासँग पनि मैले गीत गाउने मौका पाएँ र आस्था राउतलाई, नेपाली सङ्गीतलाई म बधाई दिँदै उज्जवल भविष्यको कामना गर्दै यति राम्रो गीतमा यति राम्रो नृत्य पनि गर्न सक्नुहुँदो रहेछ। नाच्दाखेरि एकदम हिसी पनि परेको छ र आज कपाललाई अलिकति धेरै टाइम लागेको जस्तो आउनुलाई। प्रायः जसो दिदीबहिनीहरू यस्तो फङ्सनमा आउँदाखेरि पहिले ब्युटी पार्लर जानुहुन्छ अनि त्यसपछि आउने गरिन्छ। अब आजको हिरोइन यो अब यत्रो मिडियाको साथीहरू हुनुहुन्छ, उहाँहरूले खिचिरहनु भएको छ, पक्कै पनि राम्री त त्यसै राम्रै भइहाल्नुहुन्छ, त्यसमाथि पनि झन् अप्सरै जस्तो हुनको लागि अलिकति टाइम लाग्यो होला। र कन्फिडेन्स यति राम्रो कन्फिडेन्स छ र यो कन्फिडेन्स सधैँ रहिरहोस्, मेरो शुभ आशिष छ। र उहाँको आमा, उहाँको पिता, उहाँलाई जन्म दिने यति राम्रो रत्नलाई नेपालमा जन्माइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद बधाई छ।
त्यस्तै कलाकार मदन कृष्ण श्रेष्ठले कम उमेरमै आस्थाले नेपाली साङ्गीतिक क्षेत्रमा गरेको प्रगति देखेर आफूलाई खुसी लागेको बताउनुभयो। साङ्गीतिक वातावरणमा जमेर हुर्केर होला आस्थामा गायिकाको नयाँ फ्लेभर पाउँछौँ उहाँले भन्नुभयो।
अब मेरो स्केलमा मलाई सजिलो हुने स्केलमा हरिवंशलाई गीत गायो भने एउटा राम्रो नेता दिनलाई किन तिमीले टाउको कन्यायो, टाउको कन्यायो, टाउको कन्यायो, टाउको कन्यायो भन्छ। हरिवंशलाई सजिलो हुने स्केलमा टाउको कन्यायो, टाउको कन्यायो, घाँटी नै चुडेर जस्तो हुन्छ। आस्था राउतसँग त्यसो नहोला कि भने त आस्था राउत त एकदम कुट्ला जस्तो, स्वरले नै मान्छे कुट्ला जस्तो। बाबा राम्रै छ आस्था राउत बहिनी, तर बाटोमा एक्लै दुक्लै हिँडेर कोही केटाहरूले जिस्काउनु आँटै गर्दैन। कोही जिस्काएर के हो भने भयो, के हो जाउँ भन्ला, जाउँ मात्रै डेलामा जान्छ, कता कता कुइँ कुइँ हिँडेर जाँदा जस्तो। यस्तो जल्दी बल्दी एकदम बलियो देखिन्छ। त्यसै स्वरमा पनि त्यत्तिकै छ, एकदम स्वरले सबैले पछार्ने खालको सबैले महसुस गरेको छ। कतिपय गायिकाहरूको स्वरमा उस्तै उस्तै पनि भएको केही गायिकाहरू हुन्छ भने आस्था राउतको बेग्लै नै सुनिन्छ। चौबन्दीमा भनेर चिच्याएपछि कसले सुन्नु भयो। धेरै धेरै बधाई छ आस्था राउतलाई। आधार दोस्रो निस्केको, अब आधार दोस्रो, तेस्रो, चौथो, पाँचौँ कहाँ कहाँसम्म धेरै अगाडि बढ्नेछ भन्ने आशा लागेको छ, विश्वास लागेको छ। धेरै धेरै शुभकामना, बधाई र शुभकामना दिन चाहन्छु। आस्थाको आमा बुबा दुईजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। राम्रो राम्रो साङ्गीतिक परिवार हुँदो रहेछ, साङ्गीतिक कलात्मक परिवार, यो परिवारमा जन्मेको आस्था पनि त्यत्तिकै अर्को जल्दी बल्दी कलाकार हुनुहुन्छ। म त एकदम फुर्ती फार्ती गर्ने परिवार होला भनेको त रुन्चे परिवार रहेछ। मम्मी त रुन्चे होला जस्तो लागेको थियो। अघि नै मसँग कुरा गरेर आँखाबाट आँसु निकाल्नु भएको थियो। उहाँको बुवा त अलिक फुर्तिलो भयो, उहाँ पनि त्यो म मात्र भन्दाखेरि म मात्र अलिकति इमोसनल खालको छु भनेको त उहाँहरू धेरै खुसी लाग्यो। मेरो मसँग मिल्ने धेरै मान्छेहरू पनि हुँदो रहेछ भन्ने लाग्यो। यहाँहरू यस्तो यस्तो दर्शक अगाडि, यतिका दर्शक अगाडि सिडी विमोचन भएको छ। त्यसमध्ये यतिका क्यामेरा देखेको छु। यो एउटा एउटा क्यामेराले एक एक लाख 10-10 लाखको प्रतिनिधित्व गरेको हुन्छ। यति बलियो क्यामेराहरू। धेरै दर्शक, धेरै श्रोता दर्शकमा पुर्याइदिनेछ यो क्यामेराहरूले।
आस्थाका साङ्गीतिक गुरु सङ्गीतकार सुरेश अधिकारीले आस्था जस्तो सुकै फ्लेभरको गीत पनि गाउन सक्ने प्रतिभाशाली गायिका भएको बताउनुभयो।
त्यसकारण उहाँहरूलाई पनि।
आस्थाका पिता हरिबहादुरले आफूलाई आस्थाको पिता भनेर चिनाउन पाउँदा खुसी लाग्ने बताउनुभयो। एल्बममा दसैँ आयो तिहार आयो, कलधारा, हवाईजहाजको टिकट, सिमाना, रामसाइली, नाकैमा फुली, को छ यहाँ र झलमल गर्ने बोलको गीत छन्। गीतमध्येको छ माया यहाँ बोलको गीतमा आस्थाकी आमा सावित्री राउतको शब्द रहेको छ। बाँकी 7वटा गीतमा सुरेश अधिकारीले शब्द र सङ्गीत गरेका छन्। कार्यक्रममा नाकैमा फुली गीतको भिडियो पनि सार्वजनिक गरिएको थियो। सान थापाले निर्देशन गरेको उक्त भिडियोमा आँचल शर्मा र महेश खड्का फिचर रहेका छन्। भिडियोमा सुप्रिम पराजुलीको सम्पादन र अनिल के मानन्धरको छायाङ्कन रहेको छ।
आस्था राउतले आधार 1 पछि आधार 2लाई साङ्गीतिक संसारमा आज विधिवत रूपमा ल्याएकी छिन्। बधाई तथा शुभकामना र धेरै धेरै आशीर्वाद। सन्तान जति नै भए पनि आमालाई उत्तिकै माया लाग्छ। आस्था राउतले पनि आधार 1लाई झैँ आधार 2लाई पनि उत्तिकै माया, ममता, सद्भाव र स्नेहले सिन्चेकी छिन् र आफ्नो आवाजले सिँगारेकी छिन्। यसमा धड्कन, आधार 2मा धड्कन यानि ढुकढुकी भर्ने काम गर्नुभएको छ वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूले। सुरेश अधिकारीज्यूलाई आस्था राउत आफ्नो गडफादर मान्छिन्। तोते बोलीदेखि उसको हात समातेर आज यहाँसम्म ल्याइ पुर्याइदिनुहुने वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूप्रति जति नै आभार व्यक्त गरे पनि कमै हुन्छ। र आधार 2 को पूर्णतापछि हामीले सोचेको थियौँ कि मदन दाई र हरिवंश दाईसितबाट हामी यसको विमोचन गर्नेछौँ। उहाँलाई पर्खाँदै पर्खाँदै आज हाम्रो शुभ साइत झुरेको छ र हामी आमा छोरीको सपना साकार भएको छ कि आज हामी बीच मदन दाई, हरिवंश दाई हुनुहुन्छ। म हजुरहरूप्रति धेरै धेरै आभार। अन्तमा आधार 2लाई पूर्णता प्रदान गर्न साथ, सहयोग, सुझाव र दिनुहुने सम्पूर्ण हातहरू र सम्पूर्ण मनहरूप्रति नतमस्तक हुँदै बिदा हुन्छु। धन्यवाद।
हुनुहुन्छ र उहाँको हिट गीत भन्नुपर्दाखेरि थुप्रै राष्ट्रिय गीत पनि गाउनुभएको छ र भजनहरू पनि गाउनुभएको छ।
सगुना
र मायाले बोलायो नेपाल बन्दमा भन्ने एउटा निकै नै चर्चित गीत छ, लोकगीत, त्यो पनि उहाँले नै गाउनुभएको। र हे बहिनी नौलीले भन्ने गीत पनि हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो एल्बममा एउटा गीत छ नाकैमा फुली भन्ने गीत, र यो गीतको शब्दहरू चाहिँ उहाँले।
राजु दाई।
आदरणीय सभापतिज्यू, सुरेश अधिकारीज्यू, प्रमुख अतिथि, राष्ट्रका अन्तर्राष्ट्रिय क्षेत्रसम्म ख्याति प्राप्त गर्नुभएका मह सुगर, बरु चिनी खायो भने सुगर होला, तर मह खायो भने सुगर पनि हराउँछ अरे भन्ने सुनेको छु। त्यस्तो व्यक्तित्वहरूमा म आज र अन्य अब मेरो छोरी, मेरो श्रीमती र अन्य मेरा चाहिँ मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई त म भगवान् भन्छु, किनभने मेरो छोरीलाई यहाँसम्म ल्याउने यहाँहरूको नै then हो। मिडिया नभइदिएको भए आखिरी आस्था राउत आस्था राउत हुने थिएन। हरिबहादुर राउत पनि हरिबहादुर राउतको छोरी भनेर केही माया हुन्थ्यो होला। म त सिनियर धेरै पुरानो भएको नाताले, तर पनि अहिले चाहिँ यहाँहरू चाहिँ यति खचाखच मलाई खुसी लाग्यो, यति टाढा यसम्म आएर पनि यति खचाखच मिडियाका साथीहरू आएर यति राम्रोसँग चाहिँ नि सद्भावपूर्वक यहाँहरूले चाहिँ नि खिचिराख्नु भएको छ, न्युज अब तयार गरिराख्नु भएको छ, माया गरिदिनु होला। आधार भाग दुईलाई पनि एउटा राम्रो पक्ष के हामी छ भने एउटा हामी चाहिँ अब मेरो मिसेस गीतकार भयो, अब म गायक भएँ, उनीले लेखेको गीत यहाँ को छ यहाँ घटीबढी भन्ने अहिले धर्मनिरपेक्ष देश भइरहेको बेलामा चारवटै धर्मलाई चाहिँ सबै समान हुने भन्ने किसिमको गीत उनले लेखेको छ। त्यो गीत चाहिँ अहिले अब सायद अब आस्थाले पनि अलिकति मुखले गाउँछन् होला, अलिकति बिना बाजा पनि। र अघि मैले त्यो माया पानी खाने कलधारा कलको भन्ने त्यहाँ हाम्रो माधव केसीज्यू उहाँले चाहिँ त्यो हामीले आंशिक प्रयोग गऱ्यौँ, त्यो मैले 40 सालमै गाएको त्यो गीत चाहिँ माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रात दिन तिमीकै झलको, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। अहिले म खुसी भएको र यहाँहरू यो हर्षका आँसु आएको के भने मेरो पुस्तासम्म त त्यो थियो, तर पनि मेरो छोरीलाई चाहिँ यो एउटा चाहिँ प्रसादको रूपमा दिन पाएँ भन्ने कुराले म चाहिँ अलिकति भावुक भएर थिएँ। अनि यो कुरामा चाहिँ अब सबैले चाहिँ माया गरिदिनु भएको छ, अझ राम्रो गरी चाहिँ अब आस्थाका गीतहरू सुनिदिनु होला, कमी कमजोरीहरूलाई चाहिँ यहाँहरूले चाहिँ सुझावको रूपमा दिइदिनु होला। अब अरू के भन्नु, सफलताको शुभकामना। यहाँ मदन दाई हरि दाई आएर चाहिँ यति शोभा बढाइदिएर चाहिँ जुन हामीले सोचिरहेका थियौँ, त्यसकारण चाहिँ यति राम्रो गरेर यहाँहरूको धेरै पर्खाइपछि पनि हामीले चाहिँ यहाँहरूकै हातबाट चाहिँ विमोचन गर्न पाउनु यो ठुलो कुरो हो। धेरै नै चाहिँ म यहाँहरूलाई चाहिँ एकदम प्रणाम गर्न चाहन्छु हृदयदेखि नै। र अन्य अब सुरेश सरको त अब मैले के बयान गर्नु, दोहोऱ्याएर चाहिँ छोरीलाई चाहिँ गीत गाउनेलाई चाहिँ वास्तवमा चाहिँ गडफादर हो। छोरीले के भन्छ, सुरेश अङ्कल मैले अब एउटा कुरो हुन त उहाँका छोरा छोरीहरू छन् सबै, के भन्छ मेरो छोरीले, सुरेश अङ्कल मेरो बाबा मम्मी पछाडिको हजुर हो, हजुरहरूलाई गर्ने कर्तव्य त तिनजनालाई चाहिँ त मैले गर्छु भनेर भन्छ क्या। एउटा गुरु म गर्छु के गर्नुपर्छ भन्ने किसिमको त्यो भावना हुनु चाहिँ त्यस्तै सबै चाहिँ चेलाचेलीहरूले गुरुप्रति त्यत्तिकै सद्भाव राखिदिने हो भने सायद कति राम्रो हुन्छ होला भन्ने पनि मलाई लाग्छ। अरू त अब के भन्नु, यहाँहरूको माया सद्भावको लागि चाहिँ म धेरै धेरै आभारी छु। धन्यवाद।
अनि हाम्रो बाबाको स्पेसल ट्यालेन्ट पनि छ। अब देखिहाल्छ होला मलाई अब रियालिटी सोमा पनि इमोसन्स कहाँबाट आउँछ भने मेरो रगतमै छ होइन। अब हामी अलिकति इमोसन्समा फिल गर्ने मान्छे। अनि बाबाको एक्स्ट्रा ट्यालेन्ट पनि छ। बाबा हरि अङ्कलको जस हरिबहादुर मदन बहादुरको त्यो जुन चाहिँ छ सिरियल, त्यहाँको पनि बाबा बाबाको पनि फ्यानहरू छ त्यो वाला। बाबा अब इमोसन्स त छँदैछ, एकचोटि त्यो पनि जाओस् न उहाँको चिफ गेस्टहरूको लागि।
अनि यो नाक मैले चालिसामा त्यो गाएको गीत चाहिँ हाम्रो सङ्कलन गर्ने माधव केसी चाहिँ त्यहाँ हुनुहुन्छ। उहाँ यो जुन अहिले चाहिँ हामीले आंशिक प्रयोग गरेर चाहिँ यो गीत बनाएको छौँ भिडियो, उहाँलाई पनि एकदम म चाहिँ आभार प्रकट गर्न चाहन्छु। अब दाईहरूको अगाडि सूर्यको अगाडि बत्ती भने जस्तो, अब त्यो त म के होइन, तैपनि अब कहिलेकाहीँ हामी तिनजना हौँ, परिवार भनेको हामी तिनजना हौँ, श्रीमान श्रीमती छोरी। अब मेरो चाहिँ सबै कुरो नै उही हो, सर्वैसर्वा आस्था। अब
ए कसो कुरा गर्छ खाते, यो त कार्यक्रममा आएको भन्छ रे, कति राम्रो आस्थाले भोलि त राम्रै गीत गाउनु रहेछ खाते, मलाई पनि चित्तै बुझ्यो। त्यसो भए कसो हो त नि?
अब गाउनु त राम्रो गाइहाल्छ नि, हरिबहादुरकै छोरी रहेछ त नि, होइन, गाउनु त राम्रो गाइहाल्छ नि भन्ने।
धन्यवाद।
कडा पनि छु है। वेल, आफ्नो स्ट्रेन्थ, आफ्नो कमजोरी सबै कुरा थाहा हुनुपर्छ र त्यही नै थाहा दिनुपर्छ जस्तो लाग्छ। जस्तो छु त्यस्तै नै प्रस्तुत हुने मेरो बानी छ, स्वभाव छ, हजुरहरूलाई अवगत नै छ। र त्यो सुन्दाखेरि ममा कति भनौँ न त्यो कमेडी सेन्स अफ ह्युमर रहेछ भन्ने कुरा मैले जब ठुलो हुँदै गएँ तब थाहा पाएँ। र म एकदम बच्चा बेलादेखि नै हरि अङ्कल र मदन अङ्कलको एकदमै ठुलो फ्यान र मेरो इच्छा नै थियो, मेरो सपना नै थियो, ड्रिम थियो कि एल्बम विमोचन चाहिँ म उहाँहरूकै हातबाट गराउँछु भनेर आज सफल भएको छ। र हजुरहरू सबैको माझ मैले यदि आफ्नो दोस्रो एल्बम आधार भाग 2 हजुर माझमा मैले ल्याएको छु। विशेष त शब्द मैले सोचिरहेको थिएँ के के भन्छु भनेर, काइन्ड अफ म पनि हल्का स्टेज फ्राइट त हुन्छ नै। हुन त धेरै हजारौँ त नभनौँ, सयौँ कन्सर्ट्सहरू, सयौँ पनि 100-200 होला हार्डली होइन, त्यतिसम्मको गर्दा पनि त्यो स्टेज फ्राइट चाहिँ हरेकचोटि स्टेजमा आएपछि एउटा अर्कै खालको हुन्छ नि, एउटा डर भन्ने खालको हुँदो रहेछ। अनि अलिकति कन्सियसली बोल्नुपर्छ भन्ने पनि हुन्छ होइन। अब विशेष त आधार भाग 2 को कुरा गर्नु पर्दाखेरि आधार जुन हजुरहरू सबैले, सबै नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली, नेपाली भाषी, नेपाली जाति सम्पूर्णले मेरो आधार भाग 2 को गीतहरू मन पराइदिनु भयो। कति त भिडियो नै थिएन, त्यही पनि भिडियो नभए तापनि यति शब्द सङ्गीत, विशेष त म मेरो गुरुलाई नै श्रेय दिन चाहन्छु। भौतिक शरीर मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको then भए तापनि मेरो साङ्गीतिक जन्म मेरो गुरु, मेरो मेन्टर, मेरो गडफादर सुरेश अधिकारीज्यूकै then हो। फेरि पनि म हजुरलाई, मलाई शब्द छैन अङ्कल, हजुरलाई कसरी म थ्याङ्कफुल हुँ। यो जीवन मेरो बाबा आमा र मेरो गुरुको लागि नै समर्पित छ र सङ्गीतमै जीविरहेको छु र सङ्गीतै गरी गरी जाउँ भन्ने सोच। कन्ट्रोल आस्था, कन्ट्रोल। विशेष त त्यसपछि अब म यो गीतको कुरा गर्दाखेरि आधार भाग 2 मा 7वटा गीत समावेश छन्। को छ यहाँ घटी बढी, नाकैमा फुली, बाबाको आशीर्वाद, को छ यहाँ मामुको आशीर्वाद, अनि त्यसपछि त सबै यो एल्बम नै मेरो गुरुको आशीर्वाद है र आधार नै आशीर्वाद। अब आधार जति पनि जान्छ गुरु चेलीको अब एउटा सहकार्य हुन्छ भन्ने आशा छ र आशीर्वाद सधैँ मैले पाइरहेको हुँ मेरो गुरुबाट। सबै गीतहरू हुन त पहिला आधार फर्स्ट पनि हजुरले छन त इन्टरनेटमा छ, म युट्युब मेरो च्यानल खासै एक्टिभ छैन, मेरो एकदम कोमामा बसिरहेछ युट्युब च्यानल होइन, मोनिटाइज पनि छैन, यत्तिकै होस्। मलाई पैसा कमाउनुतिर कहिले पनि त्यस्तो ध्यान भएन। म कस्तो छु भने कर्म गरौँ, फलको आशा नगरौँ होइन, ढिलो चाँडो राम्रो कर्म गऱ्यो भने राम्रो फल अवश्य पाइन्छ, हो कि होइन? हो नि होइन। हामी सबैले एउटा कर्म राम्रो गर्नुपर्छ, सोच राम्रो हुनुपर्छ। त्यही हिसाबले नै मैले कर्म गर्दै गएँ। मैले कहिले गीत हिट होस्, म यस्तो गरौँला भन्ने कहिले पनि थिएन, ममा त्यो लोभै थिएन। त्यही भएर होला हजुर सबैले, भगवान्ले, नेपाली जनसमुदाय सबैले मेरो गीतहरूलाई बुझिदिनु भयो, मेरो फिलिङ्स बुझिदिनु भयो र आधार भाग 1 म जस्तो छु त्यस्तै नै छ र यो गीतहरू पनि जस्तो छ मेरो सोच र मेरो कति त हामी अब गुरु चेली मामु बाबा बस्छौँ अनि त्यसपछि यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू हुन्छ। त्यसरी नै होमवर्कहरू भइ भइकन एकदमै निखारेर 2-3 वर्षको अथक प्रयासपछि र धेरै बिचमा अब अरू कार्यव्यस्तता, त्यसपछि आएर मेरो भोइसको जुन मलाई जिम्मेवारी, भोइस अफ नेपालको जिम्मेवारी जुन दिएको छ, सायद मैले आफ्नो तर्फबाट the best गर्ने कोसिस गरेको छु र म यही मञ्चबाट भोइस फ्यामिलीलाई पनि मलाई एउटा त्यति लायक सम्झेर एउटा त्यत्रो जिम्मेवारी दिनुभएकोमा फेरि पनि भोइस फ्यामिलीलाई धन्यवाद। र ओभरअल गीतको कुरा अब सुन्ने अलिअलि त हजुरले मोन्टाजमा पनि सुन्नु।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।